तपाईले किताब पढ्दाखेरि बिचमा कहाँ पुग्यो, पढेका कुरा कहाँ पुग्यो भनेर बुकमार्क राख्ने गर्नुभएको छ। त्यसले गर्दा पढ्दै गरेका कुराहरूको पेज पत्ता लगाउन तपाईलाई सजिलो हुन्छ। अथवा भनौँ कम्प्युटरमा चाहिँ कसरी बुकमार्क राखिन्छ भन्ने विषयमा आज म यो भिडियोमा कुरा गर्न गइरहेको छु। हामीले कम्प्युटरमा विभिन्न वेबसाइटहरू दिनौँ रूपमा खोल्छौँ। दैनिक रूपमा गर्नुपर्ने सूचीका लामा सूची हामीसँग हुन्छ। तर कम्प्युटरमा काम गर्दै गर्दाखेरि हामीले कति वेबसाइटहरू बिर्सिएका हुन्छौँ, कति वेबसाइटलाई हामीले छिटो खोल्नुपर्ने हुन्छ। त्यस्तो बेलामा कम्प्युटरमा बुकमार्क राख्न मिल्छ। त्यो बुकमार्कले तपाईलाई आफ्नो टाइमको सेभ गर्छ भने कामलाई प्रोफेसनल बनाउँछ। आज म बुकमार्क कसरी राख्ने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। तपाईले सबैभन्दा पहिला के गर्नु पर्यो भने सबैभन्दा पहिला तपाईले आफ्नो डिभाइसमा ब्राउजर ओपन गर्नु पर्यो। ब्राउजर ओपन गरिसकेपछि यस्तो देखिन्छ। यो देखिनु भनेको चाहिँ तपाईसँग कतिवटा प्रोफाइल छ भन्ने कुरा हो, अथवा कतिवटा इमेल लगइन गर्नुभएको छ भनेर देखाउँछ। मैले यहाँ क्रोम प्रयोग गरिरहेको छु। क्रोममा अब हामीले पहिला यसरी पासवर्ड पनि राख्न सकिन्छ। यो पासवर्डको लागि म फेरि अर्को भिडियोमा जानकारी गराउँछु। र यो क्रोम खोलिसकेपछि अब यहाँनिर तपाईले यहाँ माथि हेर्नुहोस् त, यो साइडमा जहाँ चाहिँ के छ, जहाँ चाहिँ विभिन्न लोकसेवा शाखा सम्बन्धी पत्र पत्रिका, पुष्पराज, तालिम, एम लर्निङ, लुमा यसरी चाहिँ राखिएको छ। जस्तै यो वेबसाइटहरू सेभ गरेर राखिएको छ। यो वेबसाइटहरू हामीलाई चाहिएको बेलामा अथवा यो आर्टिकलहरू चाहिएको बेलामा फेरि पढ्न मिल्छ। यसरी लिङ्क कसरी गराएर राख्ने अथवा यसरी बुकमा कसरी सेट गर्ने भन्ने विषयमा यो भिडियो कुरा गर्न गइरहेको छु। जस्तै यहाँ स्क्रैच भन्ने छ, यसमा चाहिँ बच्चाहरूले कोडिङ गर्छन्। च्याट जिपिटीलाई यहाँ चाहिँ राखिएको छ। यसले चाहिँ तपाईलाई यहाँ क्लिक गरेपछि तपाईँ सिधै त्यो लिङ्कमा जानुहुन्छ। जस्तै पिकर व्हिलमा जानुभयो, पिकर व्हिलमा यसरी सिधै यो वेबसाइटमा हामीलाई लैजान्छ। यसले कहाँबाट लान्छ भन्दा यो बुकमार्कबाट लैजान्छ। यसरी बुकमार्कबाट जान सकिन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने कुनै पनि नयाँ वेबसाइट, जस्तै एकछिनको लागि मानौँ अनलाइन खबर, अनलाइन खबर हामीले यहाँ खोल्यौँ। अब यो अनलाइन खबरलाई सधैँ हामीले हेरिरहेको हुन्छौँ। अनलाइन खबरलाई बुकमार्क सेट गरियो भने के गर्न सकिन्छ, पछि पछि फेरि हेर्न सकिन्छ। यसको लागि के गर्नु पर्यो भने यहाँनिर यो एड्रेस बारसँगै रहेको यो स्टार बटनमा क्लिक गर्ने, बुकमार्क गर्ने। स्टार बटनमा क्लिक गरिसकेपछि यसले कहाँनिर बुकमार्क गर्ने भनेर सोध्छ। बुकमार्क बारमा गर्ने हो कि त्यहाँ तपाईँले फोल्डर बनाउनु भएको छैन, फोल्डरमा हुन्छ। तपाईँ यदि पहिलोचोटि हुनुहुन्छ भने तपाईँले बुकमार्क बारमा यसलाई यसरी डन गर्नुहोला। अब एकचोटि हेरौँ कहाँनिर छ, यहाँनिर छ। अब यसलाई फोल्डरमा राख्नु पर्यो भने यही साइडमा खाली ठाउँमा क्लिक गर्ने, एड फोल्डर भन्नेमा जाने। जस्तै एड फोल्डरमा गएर यो फोल्डरको नाम चेन्ज गर्ने, न्युज पेपर हैन, न्युज पेपर भनेर सेभ गरेँ। एउटा फोल्डर आयो हामीसँग, कुन फोल्डर आयो, न्युज पेपर भन्ने फोल्डर आयो। यहाँनिर यसलाई चाहिँ के गर्न सकिन्छ, यहाँनिर ल्याएर राख्न सकिन्छ हैन। मैले अहिलेलाई यो लुमामा ल्याएर राखेँ, यसलाई चाहिँ यहाँ न्युज पेपरमा ल्याएर राखेँ। लुमा भन्नेलाई हटाइदिउँ एकछिनको लागि। ल, न्युज पेपरमा अनलाइन खबर आयो हैन। यसरी चाहिँ तपाईँले बुकमार्क सेट गर्न सक्नुहुन्छ, जसले गर्दा टाइम चाहिँ इफिसियन्ट हुन्छ अनि वर्किङ प्रोफेसनल देखिन्छ, कामलाई छिटो गर्छ। यी कुराहरू चाहिँ यहाँ हामीले सिकौँ। जस्तै कुनै कुनै स्क्रिनसट गर्नु पर्यो भने यसरी स्क्रिनसट पनि गर्न मिल्छ। यो स्क्रिनसटको विषयमा पनि पछिल्लो भिडियोमा कुरा गर्नेछौँ। अहिले बुकमार्कको बारेमा छलफल गरेँ। आशा छ तपाईँले यो ट्राई गर्नुहुन्छ। हस्।